जिल्ला हुलाक कार्यालयको अवस्था हामी तपाईँहरूलाई देखाउँदैछौँ। अहिलेसम्म कर्मचारीहरूको उपस्थिति हामीले देखिराखेका छैनौँ। त्यति बढी 10:20 गइसकेको छ। अरू पनि कुर्सीमा हेरौँ को को आइपुग्नु भएको छ। यहाँ आउनु मिल्छ?
मिलिहाल्छ नि, आउनु न।
ल, ए कतिजना हुनुहुन्छ यहाँ चाहिँ?
हामी अब 4 जना मात्र छौँ।
कतिजनाको हो यो यहाँ हुनुपर्ने चाहिँ?
यो हाम्रो करिब 2 जना, 4 2 6 1 7 जनाको हो।
अब दुईजना अब त्यही त हो नि।
7 जनामा तपाईँहरू 4 जना मात्रै हुनुहुन्छ, अरू खै त
आउँदै
आउँदै हुन्छ, टाढा छ, अब बच्चा बच्चीलाई पठाउनु पर्यो, त्यही त हो नि।
कहाँबाट आउनुपर्ने उहाँहरू चाहिँ?
बोर्डिङमा बोर्डिङ बच्चा हजुर पुर्याउने अनि आउने पुर्याएर।
हजुर, बोर्डिङ पठाएर आउनुपर्ने। अनि के हो उहाँको पद चाहिँ के हो त?
ल भनिदिनु त।
के पद हो उहाँहरूको चाहिँ?
पद उहाँहरूको खर्दार हो।
ए भनेपछि बच्चाहरूलाई बोर्डिङ पुर्याएर आफ्नो टाइममा अफिस आउने।
टाइममा त टाइममै आउनुहुन्छ उहाँ।
खोइ त आएको आज कति बजे? घडी हेर्नुहोस् तपाईँ, घडी हातमा घडी हेर्नुहोस् त। 10 बजेर 25 मिनट गइसकेको छ।
अब हुन्छ कहिले काहीँ ढिलो, त्यो अब यो बच्चाहरू त्यो भएपछि कहिले काहीँ त्यही त हो नि।
के नाम हो उहाँहरूको?
एकजना सुमित्रा राउत र यो मिना खतिवडा
हजुर, उहाँहरू चाहिँ खरदार हुनुहुन्छ,
खरदार हो। एकजना चाहिँ पोस्टम्यान हो, एकजना खरदार।
पोस्टम्यान हो। ए भनेपछि अब उहाँहरू 10 बजेर लगभग 30 10:30 हुँदाखेरिसम्म आउनु भएको छैन। हामी एकपल्ट कार्यालय प्रमुखको कोठामा जाँदैछौँ। अहिले चुकुल लागिराखेको छ, कार्यालय प्रमुख हुनुहुन्न होला सायद।
उहाँको चाहिँ आमा बित्नु भएको थियो होइन, अनि उसमा चाहिँ अलि ढिलो हुन्छ होइन, अनि केही 6-7 महिना भयो।
हजुर, कहिले बित्नु भएको उहाँको आमा? 6-7 महिना भयो।
हजुर
6-7 महिना अगाडि बित्नु भएको हो नि त, अहिले त होइन नि त, उहाँ काठक्रियामा बस्नु भएको त होइन।
आउँदै हुनु त होइन, अहिले टाढो छ हटिया।
कहाँबाट आउनुपर्ने? हटियाबाट आउनुपर्ने। के नाम हो उहाँको कार्यालय प्रमुखज्यूको?
हजुर हेमप्रसाद रूपखेती।
हेमप्रसाद रूपाखेती जिल्ला हुलाक कार्यालय मकवानपुरका प्रमुख हुनुहुन्छ। उहाँ पनि अहिले 10:30 बजे हुँदाखेरि समेत हामीले कार्यालयमा देखिरहेका छैनौँ, उहाँ पनि आउनु भएको छैन। उहाँ लगायत यहाँ थुप्रै कर्मचारीहरू चाहिँ अनुपस्थित हामीले देखिराखेका छौँ। समयमा उहाँहरू अफिसमा आउनुहुन्न, सेवाग्राहीहरू बाहिर कुरेर बस्नुपर्ने अवस्था, कार्यालयमा चाहिँ कर्मचारीहरू चाहिँ समयमा नआउने अवस्था चाहिँ जिल्ला हुलाक कार्यालय हेटौँडामा देखिएको छ। तपाईँको नाम चाहिँ
मेरो पैसा आफ्नो हो।
के हो? तपाईँ यहाँको
मुला हामी यता टाँक यता पुर्याउने यता उता गर्ने हो।
मकवानपुरको जिल्ला हुलाक कार्यालयको यो अवस्थालाई हामी निहाल्नेछौँ। कतिखेर उहाँहरू आएर हाजिर गर्नुहुन्छ, कतिखेर आइपुग्नुहुन्छ, कतिजना बिदामा हुनुहुन्छ, त्यो पनि हामी हेर्नेछौँ। प्रशासन फाँट चाहिँ कता हो? त्यही हो। को हुनुहुन्छ यहाँ चाहिँ?
सर, हाम्रो सर आइपुगिसक्नु भयो।
कहाँ हुनुहुन्छ?
यहाँ मैले बोलाइदिइसकेँ।
ए हस्, ए के नाम हजुरको?
कार्यालय प्रमुख हो मेरो हेम रूपाखेती।
अहिले कति बज्यो सर घडीमा?
अहिले 10:25 हो।
किन 10:25मा ढिला भयो नि सर?
यसो मेरो अब टाढा पनि भयो होइन, अब त्यहाँ लाइन बस्नु पऱ्यो फेरि पेट्रोल लिनलाई, अस्तिसम्म पाएको थिएन, त्यही भएर हो अलिकति।
त्यो त सबैको समस्या होला नि, त्यो लाइन बस्नुपर्छ भनेदेखि 9:30 बजे हिँड्नु पर्ला, ढिला हुन्छ भने अलिक चाँडै हिँड्नु पर्ला, 10 बजे त कार्यालयमा आउनुपर्ने होइन र?
होइन यसो अब खुल्यो होइन, अब त्यहाँ तै पनि लाइन छ कि त्यहाँ पेट्रोल हो, त्यो भएर
त्यो त तपाईँको समस्या हो, जस्तो सेवाग्राहीको पनि त समस्या होला नि त। 10 बजे आएर उहाँहरू चाहिँ सेवा लिन चाहनुभयो भनेदेखि त तपाईँलाई कुरेर बस्दाखेरि त आधी घन्टासम्म कुरेर बस्नुपर्ने अवस्था आयो।
अनि अलिकति ढिलै भएको हो त्यो।
तपाईँ त यो कार्यालयको कार्यालय प्रमुख हो, तपाईँ नै ढिला आइदिँदाखेरि त अरू कर्मचारीहरू पनि हामीले चाहिँ नआइराखेका देखिराखेका छौँ। कार्यालय प्रमुख त अलिक टाइममा आउनु पर्यो नि होइन र?
होइन मेरो भएको त्यही नै हो, त्यही लाइन बस्ने बसेरै ढिलो भयो मलाई।
अब तपाईँले यसो भनिरहँदाखेरि कोही सेवाग्राही चाहिँ 5 बजेभन्दा पछाडि आयो भनेदेखि तपाईँहरू त 5 बजेभन्दा पछाडि 5 बजे पनि बस्नुहुन्न, उहाँहरू 5:30 बजे आएर चाहिँ मलाई सेवा चाहियो भन्दाखेरि तपाईँहरूले त दिनुहुन्न। त्यो आधारमा चाहिँ तपाईँहरू त 10 बजे आउनुपर्ने होइन र कार्यालयमा?
हो 10 बजे आउनुपर्ने हो, त्यो त अफिस टाइम त 10 बजे हो नि।
हजुर,
त्यही त मैले भनिहालेँ नि, मेरो कारण चाहिँ त्यही हो कि अलिकति ढिला आउनु कारण चाहिँ अब त्यो लाइन बसेर नै हो।
हामी अरू पनि हेर्छौँ। तपाईँको कार्यालयमा कति छन् कर्मचारीहरू?
हाम्रो छन् 30 जना,
30 जना छन्। हामीले त धेरै देखिराखेका छैनौँ। अहिले कतिजना हाजिर हुनुहुन्छ भनेर हामीले हेर्नु मिल्छ? भनिदिन सक्नुहुन्छ हजुरले कतिजना अहिले टाइममा आउनु भएको छ भनेर?
त्यही हेर्नुपर्छ।
मलाई त्यो उपलब्ध गराइदिनुहोस् न सर।
5-6 जना,
कतिजना अनुपस्थित देखियो आज? यो
त्यो 6 जना जति एब्सेन्ट देखियो।
6 जना जति कार्यालयमा आउनु भएको छैन। उहाँहरू सबै यस्तै हो कि?
त्यो होला अहिले मेन समस्या चाहिँ अब यही नै होला, तेलकै समस्या होला कि जस्तो लाग्छ मलाई। अस्तिसम्म थिएन नि त, अब आज राख्नु पऱ्यो लाइन फेरि, अब टन्नै छ, अहिले पनि लाइन छ, म चौडैमा हालेर आयो, त्यहाँ लाइनै छ।
यो त बाना भयो नि सर।
होइन बहाना होइन, वास्तव यथार्थ पनि हो।
हो, यो जिल्ला हुलाक कार्यालय त्यति बढी काम नहुने कार्यालयको रूपमा हेरिन्छ, तर सरकारी कर्मचारीहरू त आफ्नो काम अनुसार ड्युटीमा त आउनु पर्यो होइन, आफ्नो आफ्नो कुर्सीमा त उपस्थित हुनु पर्यो। त्यो काम कम भएर चाहिँ त्यति उपस्थिति जनाउनको लागि जाँगर नदेखाएको हो कि टाइममा उपस्थित हुनको लागि गाह्रो भएको हो कि जतिखेर आए पनि हुन्छ भन्ने हिसाबले हो कि किन यस्तो भइरहेको छ सर?
अनि काम कम हुने भन्ने कुरामा चाहिँ मेरो समर्थन छैन। हेर्नु, अहिले अब जनशक्ति नै धेरै कटौती भएको छ हाम्रो होइन।
हजुर,
कोही कोही चाहिँ अब यता स्थानीय निकायतिर पठाइदिएको छ, कोही चाहिँ अब अवकाश भएका छन्। अनि फेरि अब यो सङ्घीयता लागू भएपछि चिठीपत्रको भोल्युमहरू पनि बढिरहेछ। काम नभएको भन्ने कुरामा चाहिँ मेरो सहमति छैन,
त्यसो भए त झन् चाँडै आउनु पऱ्यो नि त सर, टाइममा आएर चाहिँ आफ्नो काम सुरु गर्नु पऱ्यो नि त। सेवाग्राहीहरू आएर कुरिरहनु पर्ने अवस्था भयो भने त के काम लाग्यो?
त्यो हुनु हुँदैन।
अहिले पछाडि उहाँ एकजना आउनु भएको छ।
मेरो नाम मिना खतिवडा।
अहिले म 10:30 आउँदाखेरि तपाईँ यो टेबलमा हुनुहुन्न थियो, किन ढिलो आउनुभयो आज?
म त डेलिभरी चिज मान्छे हो नि, मेरो त पोस्ट खास त त्यो हो।
हजुर,
अनि डेलिभरी गरेर भर्खर आइपुग्दैछु। कहिले त अब किनभने बाँकी रहेको होइन, हाम्रो यस्तो हुन्छ, बाँकी रहेको चिठीहरू चाहिँ अघिल्लो दिन बाँकी छ भने हामी चाहिँ सकेसम्म बाँड्दै आउने हुन्छौँ कि।
डेलिभरी भए पनि 10 बजे त आउनु पर्ला नि कार्यालयमा। के कहाँ कहाँ के के बाँड्नु भयो आज?
आज चिठीहरू अलिअलि हुन्छ नि त हाम्रो त।
कुन ठाउँ बाँड्नु भन्नु न, हामी क्यामेरा हेरेर बुझ्छौँ।
अब ठाउँ त अब खोइ मैले नि के भन्नु र।
आज बाँड्नु भएन, आज किन ढिलो आउनु भएको छ?
हजुर, आज मेरो घर आइसिने कामले अलिकति ढिला नै भएको हो।
त्यही त मलाई अचम्म लाग्यो, यो कार्यालयमा सबैलाई घरायसी काम मात्रै पर्दो रहेछ। टाइममा अफिस आउँदाखेरि कसैले चाहिँ बोर्डिङमा चाहिँ बच्चालाई चाहिँ पुर्याएर आउनुपर्ने, कसैलाई खाना खुवाएर आउनुपर्ने, यो तपाईँहरूको मात्रै समस्या हो कि सेवाग्राहीको चाहिँ आफ्नो समस्या हुँदैन?
होइन, पर्दैन, आजै हो, आजै हो। सेवाग्राहीको समस्यामा हामीलाई सेवाग्राही हजुरहरूले के लिनुभयो होला नि त त्यसो भए हजुरले सोध्नु भयो।
तपाईँहरू आफै टाइममा 10 बजे कार्यालयमा टेबलमा उपस्थित हुनुहुन्न भने सेवाग्राहीसँग हामीले के सोध्ने? सेवाग्राही त लाइन बसिराखेको हुन्छ तपाईँसँग सेवा लिनको लागि। यो तपाईँहरूले कमजोरी, आफ्नो कमजोरी स्वीकार्नलाई किन अप्ठ्यारो मानिरहनु भएको छ?
अब यो चाहिँ हाम्रो कमजोरी नै भनौँ न, तपाईँहरूले भन्न खोज्नु भएको त्यही हो होइन, हाम्रो कमजोरी नै हो, कमजोरी नै हो।
होइन, हामीले भन्न खोजे होइन, तपाईँ आफू 10 बजे तपाईँ कार्यालयमा आउनुपर्ने हो कि होइन?
आजमा नै अकस्मात भएको हाम्रो चाहिँ ढिला भएको हो, नत्र अघि पछिलाई कहिले पनि ढिला छैन हाम्रो चाहिँ।
ठिक छ, हामी फेरि पनि फलोअप गर्नेछौँ, अर्कोपल्ट फेरि आउनेछौँ होइन।
हस् हस्।
यहाँको नाम चाहिँ भनिदिनुहोस् न।
सुमित्रा राउत, खरदार।
तपाईँको पोस्ट चाहिँ के हो यहाँ? अहिले कति बज्यो तपाईँ घडीमा हेर्नुहोस् त्योपल्ट।
11 बज्नु लाग्यो, 10:45 हुन लाग्यो।
अनि तपाईँ कार्यालय आउने समय यो सधैँ?
साढे आज म त्यहाँ मेरो छोरीको चाहिँ त्यो क्यारेक्टर सर्टिफिकेट बनाउनु थियो, त्यहाँ एकैछिन पसेर आएको।
ए, भनेपछि त छोरीको क्यारेक्टर सर्टिफिकेट बनाउनलाई तपाईँ 1 घन्टा नै ढिला गरेर
छैन, एक घन्टा त भएको छैन, हेर्नु है।
सेवाग्राही चाहिँ तपाईँलाई कुरेर बस्ने बाहिर आएर तपाईँ चाहिँ अनि आफ्नो आफ्नो घरायसी काम लिएर चाहिँ 10 बजे पछाडि चाहिँ अनि बाहिर बाहिर अनि त्यसरी हिँडेर हुन्छ त?
त्यस्तो होइन, आज मात्रै अलिकति ढिलो भयो। म त्यही उसको फर्म भर्ने डेट चाहिँ जान लाग्यो, त्यही भएर अहिले एकछिन पसेर आयो।
अलि टाइममा अलि अगाडि गएर त्यहाँ गएर काम गर्न सक्नुहुन्थ्यो होला अथवा अरू कसैलाई पठाउन सक्नुहुन्थ्यो होला। तपाईँ त कार्यालयमा उपस्थित हुनुपर्ने नि 10 बजे।
हो, हुन त
सिस्टम यही हो तपाईँको कार्यालयको। तपाईँ आफू 45 मिनट ढिला आउनुहुन्छ कार्यालयमा।
अलिकति ढिला भयो, समयमा आउँछु अब।
अबदेखि के गर्नुहुन्छ? म तपाईँलाई भेट्न आएको थिएँ, के नाम हो यहाँको?
हजुर नमस्कार, मेरो भूपेन्द्र चौधरी, म खरिदार छु।
ए, के हुनुहुन्छ तपाईँ यहाँ? ए, के छ, घडी लाउनु भएको छैन?
घडी होइन यस्तो कि मेरो आमा क्यान्सर 10 तारिक हो।
कति बज्यो अहिले? अहिले 10 बजेर 40 मिनट गएको छ।
मैले कस्तो इन्फर्म गरेको थिएँ, मेरो आमा क्यान्सर बिरामी हुनुहुन्छ, त्यसलाई चाहिँ आमालाई औषधि लिएर गएर मैले घरमा गरेर आएको कि, त्यही भएर मैले इन्फर्म गरेको थिएँ।
ठिक छ, ठिक छ, त्यो दुःखद कुरा सुनाउनु भयो। तर हेर्नु न, सेवाग्राहीहरू तपाईँलाई कुरेर 40 मिनटसम्म त्यति बस्नु पर्यो।
मैले इन्फर्म गरेको थिएँ सर, इन्फर्म गरेको थिएँ, केही भयो भने मलाई तुरन्त बोलाइहाल्नु, म यहीँ हस्पिटलमा आएर बिरामीलाई घर लिएर गएर आएको मैले भर्खर, त्यही भएर।
उहाँ दुईजनाले तपाईँलाई जानकारी गराउनु भएको थियो ढिला आउँछु भनेर?
भन्नुभएको थियो, अब म आफै चाहिँ जाममा परेँ के हो।
धन्यवाद। के छ सर, अब यो कार्यालयलाई अलिक सिस्टमेटिक गराउनको लागि टाइममै अब कर्मचारीहरूलाई अफिसमा आउने होइन, त्यो एउटा सिस्टमलाई अलिक कडा गर्नुको लागि चाहिँ अब के गर्नुहुन्छ? हामीले आज त त्यो देखेनौँ, तपाईँ आफै पनि अलिकति ढिला आएको देख्यो होइन, अब के गर्नुहुन्छ?
हजुर, होइन त्यही अब एक कुरा समस्या होला अहिले, त्यो मलाई चाहिँ लाग्छ तेलकै समस्या र यातायात साधनकै हो होइन।
होइन सर, अब यो समस्यापट्टि हामी नलागौँ सर, होइन, समस्यापट्टि नलागौँ। समस्या भए पनि त्यसलाई समाधान गर्ने त कर्मचारी आफू आफूले हो नि त, आफ्नो समस्या त आफूले, व्यक्तिगत समस्या त आफूले हल गर्ने हो नि सर।
अब ठिकै छ, अब त्यो भयो, अब सचेत गराउने, अब अर्कोचोटिदेखि यसलाई नियमित गर्ने उ गर्नु होला।
यो सामग्रीलाई मकवानपुरका प्रमुख जिल्लाधिकारी असमान तामाङज्यूलाई पनि सुनाएका छौँ। सिडी साहब, यहाँले सुन्नुभयो यो स्थलगत सामग्री।
हजुर, मैले सुने,
सरकारी कर्मचारीको कार्यालयमा उपस्थित हुने समय कतिखेर हो सर?
यो त 10 बजे नै हो, 10:05मै हाम्रो हो। यो व्यक्तिगत आचरणसँग सम्बन्धित छ। समयको पालना चाहिँ सबभन्दा कर्मचारीको महत्त्वपूर्ण पाटो हो। अब यहाँ चाहिँ अब समयको पालना भएको देखिँदैन।
यसमा के हुन्छ, अनुगमन पनि गर्ने गर्नुभयो होला कार्यालयहरूमा, कर्मचारी कतिखेर आउँछन्?
यसमा हेर्नु, अब जिल्ला हेर्ने चाहिँ जिल्ला प्रशासन स्वयं पहिलो कुरा त अब विद्युतीय हाजिरी सम्बन्धी गएको 5 गतेको बैठकबाट हामीले विद्युतीय हाजिरीको अनिवार्य सम्बन्धी कार्यविधि सबैलाई पठाइसकेका छौँ र कार्यालय प्रमुखहरूलाई यो जानकारी पनि दिइसकेका छौँ। तर प्रत्येक कार्यालयमा चाहिँ अब विद्युतीय हाजिरी चाहिँ पहिलो नम्बरमा हुनुपर्छ। अहिलेको अवस्था चाहिँ अलिक प्रशासनिक सङ्क्रमणको कारणले पनि यो विद्युतीय हाजिरी चाहिँ हामीले अनिवार्य गराउन सकेका छैनौँ, कुन कार्यालय रहने नरहने भएर। र अस्ति 5 गते चाहिँ नेपाल सरकार प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयबाट प्राप्त भएको जुन विद्युतीय हाजिरी सम्बन्धी कार्यविधि चाहिँ हामीले उहाँहरू सबैलाई सुनाएका छौँ र कार्यान्वयन गर्ने भनेर भनेका पनि छौँ।
हजुर।
यसको एउटै उपाय भनेको चाहिँ विद्युतीय हाजिरी हो। प्रत्येक कार्यालयमा चाहिँ विद्युतीय हाजिरी हुनुपर्छ, जसको चाहिँ को कर्मचारी कति बजे हाजिरी भयो भन्ने कुरा स्पष्ट हुन्छ। यसको नियमनको पाटो भनेको यो हो। र अर्को तपाईँले जुन निरीक्षणको कुरा गर्नुभयो, अब जिल्ला प्रशासन कार्यालयले यसको निरीक्षण गर्नुपर्ने हो। जिल्ला प्रशासन कार्यालयमा अब तपाईँलाई पनि थाहा छ, यहाँ चाहिँ एकदम पब्लिक प्रेसर बढी छ। यो चाहिँ अब प्रदेशको राजधानी पनि हो। त्यही कारणले पनि अब हामीले चाहिँ निरीक्षण, म 2 महिना भयो निरीक्षण गर्न नगएको चाहिँ यथार्थ हो। अब यो चाहिँ निरीक्षणलाई चाहिँ म अगाडि बढाउँछु।
भनेपछि यदि समयमा कुनै पनि कर्मचारी उपस्थित भएन भने कारबाहीको भागीदार बन्नुपर्छ होइन कर्मचारी?
त्यसमा 10:15 भन्दा पछि हो भने उसको बिदा वा गैलखर्ची हुन्छ। त्यो कार्यालय प्रमुखलाई यस सम्बन्धी भोलि नै यो रिपोर्टको आधारमा म स्पष्टीकरण सोध्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद हजुर।